3 वर्ष जति म साउथ इन्डियन कुक गरेको थिएँ। अनि अहिले चाहिँ कुकिङ भिडियोहरू जानेको डिसहरू अलिअलि बनाएर हाल्छु
युट्युबतिर, टिकटकतिर, भनौँ न सोसियल मिडियामा कस्तो रेस्पोन्स पाउनुहुन्छ?
युट्युबतिर, टिकटकतिर, सोसियल मिडियामा। त्यही छ,
तपाईँबाट त धेरैजना इन्सपायर हुन्छ जस्तो लाग्छ मलाई।
राम्रै छ हो। अब त्यति राम्रै त होला नि, सपोर्ट गरिरहनु भएको छ सबैले, माया गर्नुभएको छ। किनभनेदेखि त्यस्तो हातले पनि त्यति गर्नु सक्नुभएको राम्रो हो भन्नुहुन्छ, त्यही भएर राम्रै छ।
कोही बेला फिल हुन्छ क्या होइन, तपाईँ अलिक फरक क्षमताको व्यक्ति हुनुभयो नि त अहिले, के भएछ यस्तो भन्ने आफूलाई कोही कोही बेला त्यो चिजले पिरोल्छ,
हो हो, भइहाल्छ नि। अब हात जसो मान्छेले अब अरूले एक सेकेन्डमा गर्ने काम आफूलाई
केही समय लाग्छ।
लाग्छ।
यस्तो क्षण आउँदाखेरि डेफिनेटली के गर्ने भन्ने कन्फ्युजन हुन्छ क्या।
हो हो,
तपाईँ हस्पिटलबाट निस्केपछि चाहिँ पर्सनली तपाईँलाई अब के गर्ने त लाइफमा भन्ने कन्फ्युजन त भयो होला नि।
हजुर
आज तपाईँ यहाँसम्म आउनु भएको छ, आफूलाई प्रुफ गर्नुभएको छ होइन, म फरक भए पनि म गर्न सक्छु भन्ने छ तपाईँलाई, त्यो त राम्रो पोइन्ट हो।
हजुर हजुर
तर त्यो फेजमा चाहिँ कसरी लाइफलाई अगाडि बढाउने भन्ने त ठुलो दुविधा हुन्छ नि त।
हजुर। त्यतिखेर चाहिँ अब 2 वर्ष लगभग 1-1.5 वर्ष 2 वर्ष जति त उपचारमा बितिहाल्यो। अझै अब घर बस्ने सुत्ने, कहिले यसो बाहिर हिँड्ने, त्यसो गरेर बितिहाल्यो। त्यसपछि भनेको फेरि अब के गर्ने भन्ने कुरा भयो होइन। आफूले आफूलाई सम्झाउँदै दुईवटा बाटो थियो मसँग, कि म रोडमा मागेर खानु पऱ्यो होइन, कि मैले केही न केही गर्नु पऱ्यो भन्ने बाटो थियो। म गर्न चाहन्छु, गर्न खोज्नेछु भन्ने हिसाबले चाहिँ अगाडि बढ्दै जाने क्रममा चाहिँ अहिले त्यो सकेको छ।
के कुराले चाहिँ तपाईँलाई मोटिभेट गर्यो त्यो बेला? किनभने एउटा फेज त आउँछ नि त, अब केही गर्न सकिन्न भन्ने त हुन्छ डेफिनेटली होइन, त्यो पाटो छ यो अवस्थामा आइपुग्दा, तर अब गर्न त पऱ्यो लाइफमा, मुभ अन त हुनु पऱ्यो।
हजुर हजुर हजुर।
के कुराले मोटिभेट गर्यो तपाईँलाई?
त्यतिखेर आफूले आफूले मैले के भने चाहिँ म जस्तै देश विदेश त गइहालेँ, अलिअलि संसार पनि देखिहालेँ, अबको बाँकीको जिन्दगी अगाडि गर्न सकेला नसकेला थाहा छैन, नसके पनि संसार हेर्न पाइयो, अरूमा चाहिँ मन नघुमाउनु भन्ने हिसाबले आफूले आफूले सम्झाएर चाहिँ अगाडि बढ्यो।
समाजले तपाईँलाई हेर्ने दृष्टिकोण कस्तो रह्यो त्यसपछि?
समाजले त यस्तो अब अलिकति फरक त भइ नै हाल्छ होइन। सधैँ मान्छे गरिरहेको मान्छेको त अब फरक फरक उसले हेर्छ भने चाहिँ मलाई पनि त अभियसली फरक त भइ नै हाल्छ।
कोही कोही बेला यस्तो फिल हुन्छ कि हुँदैन तपाईँलाई, मैले जुन माया पाउनु पर्ने त्यो मायाको सट्टा भन्दा पनि म अलिक फरक क्षमताको भएँ अब, त्यही भएर उहाँहरूले चाहिँ मलाई चाहेर नचाहेर भए पनि माया चाहिँ देखाइराख्नु भएको छ जस्तो फिल भयो कि के के लाग्यो तपाईँलाई?
हजुर हजुर। त्यस्तो त मलाई त्यस्तो त खासै भएन। जे होस् अब माया गर्नुहुने गरिहाल्नुहुन्थ्यो होइन। अब जस्तै अलिकति फरक क्षमता भएर नि होला होइन, माया गर्नुहुन्थ्यो, कसैले अब वास्ता नै गर्नुहुन्थ्यो, त्यस्तो दुइटै छ, दुइटै छ।
दुइटै छ होइन। अब केयर गर्नु त्यो एकदम राम्रो नै हो होइन, डेफिनेटली फरक क्षमता भएको व्यक्तित्वहरूलाई थोरै रेस्पेक्ट होइन, थोरै माया अरू व्यक्तित्वहरूभन्दा चाहिन्छ भने
हजुर हजुर, चाहिन्छ। किनभने हामी आफैमा अलिक फरक नै अलग नै भएर बसेको हुन्छ नि त, बिना मायाको बिना उसको हुन्छ नि त, अलिक फरक नै हुन्छ, अलिकति हेपेको जस्तो पनि लाग्छ आफूलाई आफूलाई होइन।
कुनै फेजमा सबैजना त त्यस्तो हुन्न।
अब जस्तै हुन्छ नि त्यस्तै हुन्न होइन, भन्न खोज्ने हेपेको भन्दा नि अलिकति पछाडिकै जस्तो लाग्छ मायादेखि लिएर सबै चिजदेखि लिएर होइन। किनभने अब अहिले चाहिँ त्यस्तो लाग्दैन, पहिला चाहिँ त्यस्तो लाग्थ्यो कि अब एक्लै भएको बेला त्यतिखेर आफू केही गर्नु नसक्ने अवस्थामा हुन्थ्यो नि। अब त्यतिखेर त मैले यो खाना खान नि सिकेको थिएन होइन, आफ्नो कामहरू गर्नु नसक्ने अवस्थामा चाहिँ अलिकति फरक भयो कि म त एक्लो अचम्मको मान्छे हो कि जस्तो लाग्थ्यो नि त, त्योहरू लाग्थ्यो। अनि
हाम्रो दुःख त I think 1% पनि होइन जस्तो लाग्छ तपाईँहरूको अगाडि।
हजुर, अब हुन त मनमा त जसको नि अलिअलि त्यो पीडा खिन्न त भइ नै हाल्छ होइन। तैपनि हामी भनौँ न, म मात्र नभनौँ, फरक क्षमता भएको धेरै हुनुहुन्छ। हामी चाहिँ अलिकति अझै पनि नर्मल मान्छे जस्तै स्वतन्त्र रूपमा भएर बाँच्न सिकौँ न भन्ने चाहिँ मनमा इच्छा त हुन्छ नि त। हुन त पहिला म नर्मलै थिएँ होइन, पछि दुर्भाग्यवश त्यस्तो भइयो होइन। अनि त्यो भएको कारणले त्यो म चाहिँ त्यो नेगेटिभ कुराहरू आयो भने म खासै धेरै चाहिँ मनमा राख्दिनँ क्या।
नाइस।
अब राखेर नि के गर्नु, कसले सुन्ने हो र आफ्नो कुरा होइन, एक्लै भएको मान्छे। त्यही भएर अब सुनाउँदा पनि अरूलाई सुनाउनु नि त मिलेन नि त सबै कुराहरू, यस्तो भयो उस्तो भयो।
अहिले तपाईँले कोही सामान्य व्यक्तिलाई देख्दाखेरि भनौँ न, जसको हरेक अङ्गहरू ठिक छ, उहाँलाई देख्दाखेरि चाहिँ कस्तो खाले महसुस हुन्छ तपाईँलाई?
पहिला सुरुमा एक्सिडेन्ट हुने बित्तिकैको त्यो पीडा जब हस्पिटलबाट निस्किएपछिको चाहिँ के लाग्थ्यो भने मेरो त्यो सपनामा पनि हात उम्रेको देखिन्थ्यो नि त, सपनामा के उम्रेको देखिन्थ्यो होइन। अनि झस्याङ्ग बिउजेर हेर्दा त्यस्तै देखिन्थ्यो, यस्तै ब्यान्डेज बाँधेकै हुन्थ्यो कि। अनि मेरो नि फर्किदिए हुन्थ्यो जस्तो लाग्थ्यो क्या। अब त्यतिखेर त म केही पनि गर्न सक्दिनँ नि त, अब त्यो गर्न नसक्नेको पीडा अलग्गै ठाउँ होइन। त्यो भने एकदम डेन्जर क्या, खतरा। तपाईँ एक गाँस पानी पिउन पनि तपाईँको मान्छेको भर पर्नु पऱ्यो, तपाईँलाई जिउ चिलाएको छ नुहाउनु परेछ भने मान्छेकै भर पर्नु पऱ्यो होइन। तपाईँलाई हुन्छ नि टोइलेट बाथरुम लागेको छ भने भन्नै पऱ्यो। त्यो भनेको एकदम डेन्जर पीडा हो त्यो भनेको। त्योभन्दा पीडा के हो नि?
लगभग तपाईँलाई फिल हुन्छ कि मैले लडिसकेँ यो पीडाबाट, अब म लाइफ जिउन सक्छु भन्ने।
अब त यही चिम्टाको हात उसबाटै सहाराबाटै जिउन सिकिसकेँ। अलिकति गाह्रो त हुन्छ बाहिर हिँड्दाखेरि, जस्तै टाढा टाढा ट्राभलहरू म गर्न सक्दिनँ, किनभनेदेखि त्यहाँ चाहिँ अलिकति टोइलेट बाथरुमहरू अलिकति त्यस्तै हुन्छ नि त, त्यो हुँदैन। जे होस् आफ्नो घर आउने, बजारतिर जाने यताउता।
तपाईँलाई कोही एकजना चाहिन्छ हरेक समय?
चाहिँदैन, चाहिँदैन, सपोर्ट चाहिँदैन।
चाहिँदैन। तपाईँहरूलाई चाहिँ सरकारको तर्फबाट भनौँ या सम्बन्धित निकायको तर्फबाट चाहिँ केही फेसिलिटिजहरू भइदिए राम्रो, कामकै कन्टेक्समा होस्, त्यो हुन्छ कि हुँदैन? केही छ भन्नुपर्ने?
कोटा छुट्याए हुन्थ्यो अलिकति, हामी जस्तोको चाहिँ त्यो उहरू हेरेर थोरै सक्ने कामहरू चाहिँ दिएको भए चाहिँ राम्रो हुन्थ्यो, जसरी बेरोजगार हुनु पर्दैन थियो जस्तो लाग्छ। अन्त अब कतिपय साथीहरूले त पाउनु भएको छ, तर कतिले त पाउनु भएको छैन नि त।
म जहिले पनि भन्छु कि सोसियल मिडियालाई राम्रो तरिकाले सदुपयोग गऱ्यो भने राम्रै हुन्छ, सपोर्टको लागि होस्, इन्फर्मेसनको लागि होस्, होइन?
हो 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 हो
आज तपाईँलाई केही हौसला सोसियल मिडियाले पनि दिइ नै रहेको छ नि त, होइन?
हो हो
जस अब तपाईँको यो 10 वर्षको दौरानमा तपाईँको लाइफमा उतार चढाव कति आयो त्यो अब तपाईँले मात्रै महसुस गर्न सक्नुहुन्छ, होइन?
हजुर
तर पनि अब लाइफ चाहिँ यसरी जिउनुपर्छ है, लाइफमा धेरै कुरा हुनसक्छ भन्ने कुरा त तपाईँले फिल गरेको छ नि त अझै बेटर वेमा।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ, जिन्दगीलाई चाहिँ कसरी बाँच्नुपर्छ?
अब म त जे छ त्यसैमा खुसी हुन खोज्ने मान्छे हो सर। अब फेरि आफ्नो सोच हुन्छ होइन। म चाहिँ अब जस्तो थियो त्यस्तोले एक्सेप्ट गर्दै गर्दै हिँडेको। पहिला अब अलिअलि कमाइ गरिन्थ्यो यस्तो अवस्थामा, तै पनि एक्सेप्ट गरेँ होइन। पछि फेरि अहिले अब सबै दुःख गर्दा गर्दै गर्दा गर्दै अहिले जे होस् साथीभाइहरू हुनुहुन्छ सोसियल मिडियामा होइन, केही पऱ्यो भने केही भन्यो भने उहाँहरू सपोर्ट गर्न तयार हुनुहुन्छ, त्यो पनि ठिकै छ।